स्टार्टै हुन्न त यार बाइक, के हो प्रब्लम छ कि क्या 390 आरमा? भर्खरसम्म त भइरहेको थियो मजाले। ओके गाइज, म चाहिँ अहिले यहाँ बाइकर्स क्याफे नक्सालमा आएको छु। यहाँ चाहिँ केटिएम इन्ड्युरोको चाहिँ टेस्ट राइड भइरहेको रहेछ होइन। अब म नि यसो टेस्ट राइड गरिदिउँ भनेर यसो टेस्ट गरिदिउँ, फिल गरिदिउँ होइन, कस्तो रहेछ होइन। यो हेर्दा चाहिँ एकदम दामी देखिरहेछ है। सो म नि यसो भ्लग स्लग बनाउँदै यसो टेस्ट गरी हेरौँ, तपाईँहरूलाई नि यसो कस्तो रहेछ रिभ्यू दिउँ भनेर चाहिँ मैले ट्राई गर्न लगाइरहेको छु। ल त्यही हो है। ओके गाइज, ल नेपालमा केटिएम इन्ड्युरो नि लन्च हुन लागेको छ है। ल यहाँ अहिले चाहिँ म बाइकर्स क्याफेमा छु होइन। यहाँ चाहिँ अब फ्री टेस्ट राइड्स भइरहेको छ। यो चाहिँ 390 सिसीमा आउँछ है। ए 390 दामी छ लुक्स, अरेन्ज कलरमा। टायर नि गोटीवाला टायर छ, बट यो चाहिँ ट्युबलेसवाला हो कि होइन चाहिँ थाहा भएन है, लेखेको छैन। ट्युबलेसै रहेछ है, ट्युबलेस लेखाएको छ, ट्युबलेस टायर रहेछ, यो तारवाला भयो नि है। सो यही हो, मलाई चाहिँ एकचोटि रहरै लागेको बाइक हो। एकचोटि पहिला नै मैले एकचोटि ट्राई चाहिँ गरेको यो बाइक होइन, टेस्ट राइड गरेको हो। आज फेरि गर्न मन लागेर आएको होइन। यहाँ अर्को छ, यो एउटा चाहिँ टेस्ट राइडको लागि छ होइन, यो चाहिँ जस्ट सोको लागि राखिरहेको रहेछ। एन्ड दामी देखिरहेको छ लुक्स है, एकदम बवाल देखिरहेको छ। एन्ड हेर्न सक्नुहुन्छ है, सस्पेन्सन चाहिँ युएसडी छ अगाडि है, पछाडि त त्यही भइहाल्यो, साइडमा रहेछ डुअल च्यानल एबिएस भइहाल्यो होइन। टायरको गोटी त ढुङ्गै जत्रो छ। एन्ड मलाई यो बाइकहरूमा अलिक चित्त नबुझेको चाहिँ मलाई के लाग्यो भन्दाखेरि इन्ड्युरो सेगमेन्टमा छ, डर्ट सेगमेन्टमा छ होइन, तर साइलेन्सर छैन के। साइलेन्सर चाहिँ त्यही हो, यहाँ अब के भन्ने च्यासिसनिरबाट आएको भन्ने कि केबाट आउनु त पाइप चाहिँ आएर रहेछ, तर यहीँ इन्ड रहेछ। पानी सानीमा चाहिँ अलि झ्याउ होला कि जस्तो लाग्यो, अलि माथिसम्मै भएको भए चाहिँ पानी सानीमा हाल्दा ढुक्क हुन्थ्यो होइन। अब यसको इन्जिनियरिङ के छ मलाई चाहिँ थाहा भएन अहिले है, न पानी नछिन्ने खाले हुन्छ कि थाहा भएन। अनि त्यही हो, नम्बर प्लेट नै आइसकेको रहेछ, पहिला चाहिँ आएको थिएन है नम्बर प्लेट। अब त्यहाँ टेस्ट राइड गर्नको लागि चाहिँ त्यहाँ रजिस्टर गर्नुपर्छ। त्यही हो, ल म नि एकचोटि टेस्ट राइड गरी हेर्नु पर्ला है। विदेशीले त खुट्टाले त पुरै भ्याइरहेछ ल, आम्बो कति इजिली भ्याइरहेछ कि है। ल हाइटै फेरि 60 फुटै छ होला हाइट, दामी देखिरहेछ है, दामी। ल ल म नि अब टेस्ट राइड गर्छु होइन, फिल गर्छु। यहाँ अर्को केटिएम एडभेन्चर पनि छ, त्यो चाहिँ अहिले टेस्ट राइड भइरह होला। ल ओके साथीहरू, म नि आएँ है बाइकमा। ओ 390 एडभेन्चर नि छ। 390 एडभेन्चर नि मैले ट्राई गरेको छैन यार, पहिले ट्राई गर्दा 150 ट्राई गरेको थिएँ। ल ल ओहो हो, घोडा चढेको जस्तो फिल हुँदो रहेछ यार। ल आम्बो, ल दामी दामी दामी। अनि मलाई यो पावर हेरौँ न, बाबा यो घोडालाई ह्यान्डल गर्न चाहिँ अलि गाह्रो गाह्रै हुन्छ क्या हो मलाई चाहिँ होइन। सो एन्टी लाइटले चाहिँ अब कस्तो देखिरह होला है। तर मलाई यो बाइकको चाहिँ पहिला ट्राई गर्दा र अहिले ट्राई गर्दा अलि राम्रो लागेको चाहिँ त्यो अगाडिको जुन फेन्डर छ नि, फेन्डर देखिन्छ कि, जुन चाहिँ अब मोटो भ्लग गर्दा चाहिँ एकदम दामी लाग्छ होइन। सो त्यही हो, यहाँ चाहिँ 28 नोभेम्बरसम्म चाहिँ फ्री टेस्ट राइड हुँदैछ होइन। सो तपाईँहरूलाई नि इन्ट्रेस्ट छ भनेदेखि आएर चेक गर्न सक्नुहुन्छ, टेस्ट गर्न सक्नुहुन्छ, फिल गर्न सक्नुहुन्छ है। अनि दामी लुकिङ, ए पोजिसन चाहिँ एकदम दामी छ है। सिटिङ पोजिसन भनौँ न, पोजिसन त के पोजिसन होइन, जे होस्। आहा मजा आयो मजा। वान मोर राउन्ड हानिदिउँ न होइन।
पावर त 390 सीसीको बाइक होइन, पावर त अब के कुरा गर्नु र, पावर त अति दामी छ है। अब माइलेज साइलेज चाहिँ यो बाइकको धेरै भयो, त्यो 25-30 होला, त्योभन्दा माथि त जाँदैन है, किनकि 390 सीसी त्यसै नै अब केटिएमको बाइक भनेपछि खासै पावर के अरे माइलेज त दिँदैन। सो जे होस् चलाउन चाहिँ एकदम दामी छ, कम्फोर्टेबल टाइपको छ होइन। सो मलाई चाहिँ बाइक मन पर्यो होइन, जे होस् एकदम डर्ट फिलै हुन्छ है। सो त्यही हो। ल यहाँ एक ठाउँमा रोकेर यहाँ बाटोमा भिडियो बनाउँ भनेको ट्राफिक पुलिस पो आएर बस्थ्यो है। अनि यहाँ क्र्यास गार्डहरू नि इनिसियलमै आउने रहेछ होइन। त्यही हो, मलाई चाहिँ अलिकति चित्त नबुझेको भनेको यो बाइकको चाहिँ अलि के भन्छ साइलेन्सर भन्छ एक्जस्ट भन्ने त्यो छैन कि, तल उसमै इन्जिनतिरै छ है। अनि नेपालको बाटो त त्यही हो नि, खोला नाला कस्तो कस्तो ठाउँमा हिँड्नुपर्ने हुन्छ है। त्यस्तो ठाउँमा चाहिँ अलिकति डर लाग्ने कि त्यो पानीमा हाल्दाखेरि त्यो पानी छिर्ला, बाइक बिग्रेला भन्ने चाहिँ टेन्सन है। नत्र अरू त ओभरअल सबै ठिकै छ यो बाइक है। डुअल च्यानल एबिएस छ होइन, गोटीवाला टायर छ, ट्युबलेसवाला टायर छ होइन। जस अरू त दामी दामी नै छ भन्नु पर्यो। ल टेस्ट गरियो, घुमाएरै राखिदिउँ न होइन, छोटो खुट्टा हुनेहरूलाई चाहिँ अलिक सजिलो हुन्छ। तर मैले नै राम्रोसँग भ्याएको त होइन है। हाइट 5'7 छ मेरो। ल 5'7लाई चाहिँ टुक्क भ्याउने रहेछ। अनि त्यही हो, यस्तो किसिमको देखिन्छ साइड लुक्स चाहिँ दामी छ, एकदम सेक्सी छ। व्हाइट अरेन्ज अनि ब्ल्याकको कम्बिनेसन अति बवाल छ है। सो फ्रन्ट लुक्स हेर्न सक्नुहुन्छ, एकदम दामी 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 लाग्यो मलाई चाहिँ। 390 सीसी 250 सीसीमा चाहिँ आउँदैन रहेछ कि के हो यो बाइक है, थाहा नै भएन। तर यो घाम लागेको भएर चाहिँ कस्तो राम्रोसँग क्लिन क्लियर देखेको रहेनछ यार। टेस्ट गर्ने मान्छे रहेनछ यार, मैले फेरि 2-3 राउन्ड हान्दा नि हुने रहेछ। यस्तो छ ल, this is bikers cafe. अब टेस्ट राइड गर्नको लागि चाहिँ तपाईँसँग चाहिँ लाइसेन्स हुन जरुरी छ। लाइसेन्स भएन भनेदेखि चाहिँ पाइन्न है। अब त्यहाँ गएर फर्म फिलअप गर्नु छ अनि रिभ्यू दिनु पर्यो अहिलेको अहिले। सो मैले अघि नै भने 28 नोभेम्बरसम्म चाहिँ टेस्ट राइड हुँदैछ। सो तपाईँहरूलाई नि इन्ट्रेस्ट छ भने you can test and feel. ल हाइट हुनेहरूलाई त आनन्द छ नि यार, बाटो नि कता कता छ नि थाहा छैन यार। अब मलाई अलिकति इन्ट्रेस्ट भनेको चाहिँ इन्ड्युरो चाहिँ एकचोटि टेस्ट गरी हेरौँ जस्तो लागिरहेछ। इन्ड्युरो चाहिँ आएको छैन, यता चाहिँ राखेको छ एउटा त्यसै। ल यो चाहिँ जस्ट सो पिस 250 सीसीमा नै आउनुपर्ने कि, 250 सीसीमा चाहिँ आएन। इन्ड्युरो सिट चाहिँ यस्तो टाइपको छ होइन, र्याली टाइपमै छ सिट चाहिँ, तर पातलो रहेछ। लङ राइडमा जाँदा चाहिँ चाक चाहिँ दुख्छ दुख्छ जस्तो फिल भयो है मलाई। अब यतिकै छाम्दा त नरमै छ होइन, त्यही हो। अब आफू एक्सआर चलाइन्छ, एक्सआरको त लास्टै सफ्ट छ कि सिट फेरि, त्यही हो ल। अनि यो तलको के भन्छ इन्जिन गार्ड भन्ने कि के भन्ने त्यो नि अलरेडी आउने रहेछ, क्र्यास गार्ड भयो। अब आफ्टर मार्केट अर्को नै हाल्न मिल्छ होला, तर अलरेडी नै आउने रहेछ होइन। फ्युल ट्याङ्क चाहिँ कति छ यार, यसको लेखा छ कि छैन? प्लिज फ्युल ट्याङ्क यताउति चाहिँ लेखा रहन्छ। अनि अर्को कुरा सस्पेन्सन चाहिँ एडजस्ट गर्न मिल्ने खाले छ है अगाडिको। तपाईँलाई हार्ड चाहिन्छ कि नरम चाहिन्छ होइन, आफ्नो इच्छा अनुसार अथवा त्यो के भन्छ बाटोको कन्डिसन अनुसार चाहिँ अब नरम साह्रो गाह्रो के के बनाउन मिल्छ। यो नि ट्राई गरी हेर्नु पर्यो, यो नि ट्राई गरी हेर्नु पर्यो। ए आइज न है भिडियो खिच। ए यो त लास्ट अग्लो छ यार, यसरी घुमाउनु पर्यो। आमामा घोडै जस्तो छ त। ठाडो भिडियो खिच्न। यो त डेन्जर अग्लो छ। आमामामा एडभेन्चर त लास्ट अग्लो छ यार। आमामा अग्लो अग्लो अग्लो, यो त लास्ट अग्लो।
आमामा यो त लास्टै अग्लो यार, मेरो हाइटलाई त आमामा टुक्क टुक्क मात्रै भ्याइरहेछ ल होइन। आम्बो कस्तो देखिरहेको छ साथीहरू, यसो कमेन्ट गरिदिउँ त यार। बाबा कति अग्लो फिल भएको 390 एडभेन्चर त, 390 एडभेन्चर are, 390 R कि के भन्दो रहेछ होइन। विन्डसिल्ड नि डेन्जर गजबकै रहेछ है, मिटर नि मोबाइलै जत्रो रहेछ यार। जस अग्लो बाइक चाहिँ अब रोक्ने ठाउँमा अफरोडमा चाहिँ हल्का गाह्रो गाह्रो फिल हुन्छ होइन, तर गुड्न थालेपछि यस्तो मजा आउँछ कि यो अग्लो बाइकहरूमा चाहिँ होइन, छुट्टै फिल हुन्छ कि। सो अब त्यही हो, पावरको त के कुरा गर्नु यसको नि होइन। 390 cc power त बाबा अति दामी दामी दामी, मन पऱ्यो मलाई। मैले लास्ट टाइम चाहिँ त्यो के भन्छ 250 एडभेन्चर चलाएको थिएँ, राइड के टेस्ट गरेको थिएँ, 390 चाहिँ चलाउनु पाएको थिइनँ होइन। आज चाहिँ फाइनली 390 दिन चलाउन पाएँ। वाह वाह वाह, ओइ आउँदा भिडियो खिच है मेरो छड्के। ल वान मोर। आम्बो ल दामी यार दामी। ए यो बटन्सहरू नि के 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 रहेछ यार, के को काम के भन्ने नि थाहा छैन। जे होस् अब मजा आउने रहेछ यार। आमा पुरा त्यो घोडामाथि चढिरहेको जस्तो फिल भइरहेछ यार मलाई त। ओ my God. तर मूल्य यसको 10.5-11 लाखै छ होला। इन्ड्युरो चाहिँ योभन्दा चाहिँ हल्का सस्तो छ क्यारे, हल्का भन्नाले 50,000 1 लाख त्यस्तै चाहिँ कम पर्छ होइन त्यसको चाहिँ मूल्य। अनि त्यही हो, अब यसको नि माइलेज साइलेज त त्यही हो, 25-30 भन्दा त दिँदैन यिनीहरूले। मैले अघि नै भने केटिएम भनेपछि त्यसै नै अब पावर धेरै हुने, तेल धेरै खाने बाइक, त्यसमाथि 390 cc भनेपछि त ओ my God, तेलको त के कुरा गर्नु होइन। सो अब ल खुट्टाले हेर्नु न, दुईवटा खुट्टाले भ्याएको छैन कि मैले, एउटाले भ्याएँ एउटाले भ्याएको छैन है। सो दामी छ ल बाइक चाहिँ है। एकछिन स्टार्ट बन्द गरी हेरौँ होइन। यसमा नि क्र्यास गार्डहरू अलरेडी छ होइन। अनि टायर चाहिँ र्याली टायर नै छ यसमा नि है। यसमा नि अनि तारवाला टायर छ, तर त्यसलाई चाहिँ ट्युबलेस गराउन मिल्छ हामीले। अनि 250मा चाहिँ तपाईँको अलरेडी एलोयवाला टायर आउँछ कि, त्यसमा चाहिँ केही टेन्सन छैन होइन। सो त्यही हो ल। एक्सआरले नि अब यार अलिकति उ गर्नुपर्ने यार है, त्यो ट्युबलेस गराउन नमिल्ने खाले टायर हालिदिएर यार टाढा टाढा जाँदा अलि टेन्सन दिने के। यिनीहरूले चाहिँ अब अपग्रेड गरेर चाहिँ राम्रो सिस्टम ल्याएछ है, which is nice, very nice. ल चलाइयो दुइटै। यहाँ चाहिँ अहिले चाहिँ यहाँ आएर चाहिँ तपाईँहरू जस्ट एडभेन्चर र इन्ड्युरो मात्रै टेस्ट गर्न सक्नुहुन्छ, अरू चाहिँ सब पाउनुहुन्न है। कस्तो गाडीले डिस्टर्ब गरेको मलाई यहाँ लाने बेलामा। खिच न हो खिच, टेस्ट गर्ने हो, यहीँ राखिदिउँ, यहाँ सजिलो हुने गरी यतै राखिदिउँ न होइन। यो हाइट अलिक कम हुनेलाई चाहिँ कहाँ हो स्ट्यान्ड, बाबा लास्ट अग्लो रहेछ यार यो त।
बाइक त रमाइलो छ है।
त्योभन्दा यो डेन्जर अग्लो रहेछ भने।
रमाइलो बाइक पनि रमाइलो छ।
चलाउँदा चाहिँ एकदम दामी रमाइलो। ल यहाँ दुईजनाको टेस्ट हुँदैछ, आएर रिभ्यू दिनु है चट्ट।
ल।
गर्नु गर्नु।
हाइटले साथ नदिए यस्तै हुन्छ।
मैले नि टुक्क टुक्क मात्रै भ्यायो, लास्ट अग्लो रहेछ।
अझ त्यो एडभेन्चर त डेन्जर अग्लो रहेछ, त्यो त एउटा खुट्टा बाहेक भ्याउनै भ्याएन। ल सर्ट हाइटको लागि चाहिँ अब कस्तो देख्छ हेरौँ है। यहाँ भाइको चाहिँ मेरोभन्दा हाइट अलिक कम रहेछ। गाडी नआएको भएर यहाँबाट निकाल्न यहाँ सजिलै भयो भाइलाई चाहिँ। यो चाहिँ डेन्जर अग्लो छ कि। कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त?
दामी एकदम
दामी छ, तर लास्ट हेभी फिल भयो, घोडै चढे जस्तो फिल हुने है।
रमाइलो।
तर चलाउनलाई चाहिँ यो भन्दा चाहिँ यो सजिलो लाग्यो मलाई चाहिँ।
यसको कस्तो भन्दाखेरि भाइजरले गर्दाखेरि अलि अर्को भएर चाहिँ हामीलाई रेगुलर चलाउनेमा चाहिँ अलिकति डिफ्रेन्ट लागेको भएर मात्रै हो क्या।
ल यहाँ दाइले नै ट्राई गर्न लाग्नु भएको छ। स्वाट्ट मान्छेले बुढो बुढो भयो नि अलि जङ्गी खाले रहेछ यार। किन्ने होइन त ब्रो
अलरेडी 200 छँदैछ, KTM 200 already छ,
केटिएमकै? म XR 190 चलाउँछु कि, त्यो त हलुङ्गो न हलुङ्गो बाइक, यो त कस्तो हेभी लाग्यो।
तर यसको फिल राम्रो छ क्या।
त्यो अब त्यसको अब XRको वेट होला 120-25 केजी, यो 170 भन्दा माथि नै होला। अनि हाम्रो न्यू सब्सक्राइबर ब्रो, यहाँ आएर एकजना सब्सक्राइबर चाहिँ बढ्यो है। ल खै यहाँ आएको सट्ट बाइक आएको खिच्छु भनेको यार। ल यहाँ आउँदैछ CRF, आउँदैछ एडभेन्चर। यो दाइ चाहिँ बाइक चलाउनु चाहिँ प्रो नै रहेछ है। ल चलाए अनुसार नै थाहा हुन्छ। हाइट चाहिँ अलिक कमै रहेछ। ल यहाँ अर्को अलिक खतरा पोज दिनु पऱ्यो कि, खतरा पैसा लाग्ने होइन पोज दिनलाई। ल दामी छ। त्यो भाइब्रेसन चाहिँ अलि धेरै फिल भयो है मलाई यो दुइटै बाइकमा। ए पछाडि ठोक्यो ठोक्यो ठोक्यो। यसो टेस्ट राइड गर्दा बिग्रियो सिग्रियो भनेदेखि चाहिँ आफैले तिर्नुपर्छ कि के गर्नुपर्छ यार, थाहा नै छैन। ल ल ल एडभेन्चर चाहिँ दामी देख्ने रहेछ यार योभन्दा। नाइस। 62 लट, 63 लट, यो कति 63 नै लागेको रहेछ। ल अर्को नि जाँदै हुनुहुन्छ। मान्छेहरू चाहिँ खासै रहेनछ यार, तपाईँहरू नि आएर यसो टेस्ट गरेर फिलसिल गर्न सक्नुहुन्छ है। तर मिनिमम हाइट चाहिँ 5'7" चाहिँ चाहिन्छ है यो बाइकलाई, नत्र गाह्रै रहेछ। बाइक हेभी पनि छ नि त, अलि हाइट कम छ भनेदेखि अलि ढल्न लाग्यो भनेदेखि धान्न चाहिँ अलि गाह्रो गाह्रै हुन्छ। तर भाइब्रेसन चाहिँ मजाकै छ। ल भाइब्रेसन त अब पावर भएर नि होला होइन, खै केले गर्दा हो, भाइब्रेसन चाहिँ मजाको छ है। त्यही हो। ल अर्को ब्रदरले ट्राई गर्दै हुनुहुन्छ है KTM 390R Adventure R। आवाज चाहिँ खासै मन परेन है यो बाइकको मलाई, अलिक कसै घ्यार घ्यार टाइपको छ कि आवाज चाहिँ। ल let's go let's go. यहाँ चाहिँ अलिक अप्ठ्यारो छ कि झार्ने बेला, यताबाट गाडी साडी आउँदा चाहिँ अलि हाइट कम हुनेलाई चाहिँ अलिक गाह्रै छ है। स्वाट। अब यहाँ मान्छेहरू खासै छैन, अब राख्न लाग्यो कि के गर्नु लाग्नुभयो यहाँ ब्रदरले। ल यसरी गाडीहरू आएकै गऱ्यो भनेदेखि त्यहाँ यस्तो कोल्टे ठाउँ छ है, अलि झ्याउ रहेछ त्यहाँ चाहिँ। बुलेट बाइक किन्न चाहनुहुन्छ भनेदेखि सोरुम यहीँ रहेछ। ल बुलेट, अर्को नि बुलेट, के गाडीको पछाडि पर्छ यार। ल स्टार्टै हुन्न त यार बाइक, के हो प्रब्लम छ कि क्या? 390 आरमा भर्खरसम्म त भइरहेको थियो मजाले, अहिले कहिले के भयो? के तेल सकिया हो कि? Not starting है बाइक चाहिँ, ओभर हिट भयो कि फ्युल सकियो कि के भयो? यस्तो त हुन नपर्ने हो नयाँ बाइकमा। बट ए भयो भयो, फाइनल स्टार्ट भयो। तर देखिहाल्नु भयो हल्का फुल्का चाहिँ स्टार्टिङमा चाहिँ प्रब्लम हुँदो रहेछ यो बाइक चाहिँ 390R। ल यो लास्ट सर्ट, अब चाहिँ यहाँबाट निस्किने बेला भयो। यहाँ फोटो खिच्दै हुनुहुन्छ ब्रो। हाइट चाहिँ कम रहेछ तर चलाउनु चाहिँ खतरा चलाउने हो यार यो मान्छेले नि, अघि चलाएको देखियो। Now time to go home. ल फ्राइडेसम्म छ है फ्री टेस्ट राइड। ल ल साथीहरू, तिनवटै बाइक चाहिँ मैले, तिनवटै भन्छु, दुइटै बाइक चाहिँ मैले टेस्ट राइड गरेँ। इन्ड्युरो नि टेस्ट राइड गरेँ एन्ड एडभेन्चर नि टेस्ट राइड गरेँ होइन। दुइटै बाइक चलाउँदा एकदम बबाल मजा, तर कम्पेयर टु इच अदर यो चाहिँ अलि अग्लो रहेछ, यो चाहिँ अलि होचो छ होइन। अनि सिटिङ पोजिसन चाहिँ मलाई चाहिँ यसको कम्पेयरमा चाहिँ यसकै दामी लाग्यो, तर अघि देखिहाल्नु भयो यसमा चाहिँ हल्का स्टार्ट प्रब्लम चाहिँ रहेछ है। सो त्यही हो, दुइटै 390 हो, टायर सेम सेमै छ लगभग होइन, दुइटै ट्युबलेस टायर हो। लुक्स दुइटैको देखिहाल्नुभयो, कलर कम्बिनेसन दुइटैको एउटै छ है, व्हाइट ब्ल्याक अनि अरेन्जको कम्बिनेसन छ। बाइक अति अति बवाल छ। सो यहाँ चाहिँ अब फ्राइडेसम्म चाहिँ फ्री टेस्ट राइड छ अरे। सो तपाईँहरूलाई नि इन्ट्रेस्ट छ भनेदेखि आएर टेस्ट राइड गर्नुहोस्, फिल गर्नुहोस्, अनि पैसा छ भनेदेखि किन्न मन लाग्छ भने किनेर जानुहोस्।